आज हामी बनाउँदै गएका छौँ
पोमोग्रानेट जुस।
Now.
अनि अब हामीले यसलाई काट्छौँ। अनि यसको टुप्पो काट्दाखेरि चाहिँ एकदम हार्ड हुन्छ अनि यो उडेर गयो। अनि तल चाहिँ त्यहाँ अप्रिल बसिरहेको के यसले के खाइरहेछ अनि मलाई दिन्छु भनेर कुरेर बसिरहेको, तर मैले यसलाई दिन्न किनकि म अब दुइटा थिएँ नि त।
हाई, म यिनको मम्मी।
उहाँ चाहिँ मेरो मम्मी। अनि म चाहिँ यहाँ जिन्दगीलाई फेरि हेरेर हान्दै, किनकि अब यो अनार भनेको मलाई खाना चाहिँ बहुत मनपर्छ, तर यो फोक्दाखेरि चाहिँ मेरो पुरा पुर्खा याद आउँछ मलाई।
के काट्दैछु मलाई दिन्छ बसेर।
के गर्ने, त्यसैमा त्यो कस्तो बिग्रेको बिग्रेको थियो। अनि मैले पुरै खोकालेँ अनि यस्तो थियो, यस्तो भएको थियो दिमाग। अनि यो कस्तो दिल जस्तो लाग्यो कि मलाई होइन। अनि तर यहाँ एउटा उस धेरै भएको थियो अनि मैले यसलाई निकालिदिएँ। अनि दिल जस्तै थियो, मेरो मुटु तिमीलाई भने जस्तै। अनि म चाहिँ यहाँ बिग्रेको बिग्रेको निकालिरहेको, किनकि बाबाले बिग्रेको नखा भन्नुभएको थियो। दुइटा लिएर आएको थिएँ, एउटा चाहिँ अघि नै खाइसकेँ, एउटाको चाहिँ जुस बनाउँछु भनेको थिएँ। अनि पिस मेरो यो पोमोग्रानेट पुरै उखालेँ। अनि मैले आफ्नो बाल पछाडि गरिरहेको, यो चस्मा त्यसमा चाहिँ मिलिरहेन, बाल पछाडि लगाएको नि अगाडि जान्छ। अनि म धोएँ, धोएपछि चाहिँ यहाँ अझ अरू नि फोहोरहरू थियो, त्यो पनि पखालेँ। अनि त्यसपछि मैले यहाँ धुँदैछु, फोहोरहरू पखालेर तल फ्याँकिरहेको छु। अनि बन्यो, अनि सफा भयो सब, थम्स अप। अनि यो चाहिँ अलि सेतो सेतो लाग्यो कि होइन, बिग्रेको थिएन तर अलि सेतो सेतो थियो। अनि खाएर हेरेको चाहिँ रक्सी रक्सी जस्तो थियो कि टेस्ट होइन। नसोध्नु होला कि मलाई रक्सीको टेस्ट कसरी थाहा छ। अनि त्यसपछि मैले अब यसमा नुन र चिनी हाल्छु भने, अनि म चाहिँ यहाँ नुन हाल्दैछु। अनि नुन त सानो डिब्बामा पनि थियो, तर म ठुलो डिब्बामा, किनकि देखाउनु पऱ्यो नि नुन हालेको भनेर। यति धेरै नुन हाल्यो भने त पक्का मान्छे मर्छ होला, त्यसैले मैले यति यति नुन हाल्छु, यति देखेछ यति। अनि त्यसपछि नुन हालेँ, अनि त्यो चिनी नै हाल्छु भनेको थिएँ। अनि चिनीको डिब्बा चाहिँ हामीले अस्ति भर्खर 99 गएको थियौँ, अनि 99बाट। अनि म चाहिँ यहाँ ASMR गर्दै कोही आयो भनेर डराएर यो भिडियो चाहिँ धेरै लामो भयो, त्यसैले पार्ट 2।